ग्रामीण क्षेत्रमै गुणस्तरीय शिक्षाको विकल्प बनेको जनहित नन्दलाल माविमा शैक्षिक सत्र 2083 का लागि नयाँ भर्ना खुल्यो। महोत्तरीको बर्दिवास नगरपालिका 6 चौलिखा स्थित सामुदायिक विद्यालय श्री जनहित नन्दलाल माध्यमिक विद्यालयले शैक्षिक सत्र 2083 का लागि बाल कक्षादेखि कक्षा 11 सम्म नयाँ भर्ना खुल्ला गरेको छ। विद्यालयले गुणस्तरीय शिक्षा, अनुशासित वातावरण तथा विद्यार्थी मैत्री शिक्षण सिकाइ प्रणालीलाई प्राथमिकतामा राख्दै नयाँ शैक्षिक सत्रका लागि भर्ना सुरु गरेको जनाएको हो। विद्यालय प्रशासनका अनुसार यस वर्ष बाल कक्षादेखि माध्यमिक तह हुँदै कक्षा 11 सम्म शिक्षा, विज्ञान र वाणिज्य संकायसहित सबै विषयमा अध्ययनका लागि विद्यार्थी भर्ना खुल्ला गरिएको छ। ग्रामीण परिवेशमै आधुनिक तथा प्रतिस्पर्धात्मक शिक्षा प्रदान गर्न सफल यस विद्यालयले शिक्षण प्रणालीलाई थप प्रभावकारी बनाउँदै लगेको जनाएको छ।
कक्षा 11 मा सबै संकायमा अध्ययन अध्यापन भइरहेको जानकारी म सबै अभिभावकज्यूसहित विद्यार्थीहरूमा दिन चाहन्छु। र यहाँ शान्तपूर्ण वातावरणमा बर्दिवास नगरपालिकाको वार्ड नम्बर 6 पर्ने यस जनहित नन्दलाल माविमा दक्ष प्रशिक्षकहरूबाट हामी अध्ययन अध्यापन गर्ने कार्य गरिरहेछौँ। र ज्ञान किताबी ज्ञान मात्रै नभएर ज्ञानलाई सिपसँग र सिपलाई आफ्नो व्यवहारिक जीवनसँग जोड्ने त्यो पक्षमा पनि हामी विशेष किसिमका क्रियाकलापहरू सञ्चालन गरेर विद्यार्थीहरूलाई आउने समयमा आफ्नो हासिल गरेको ज्ञानलाई आर्थिक उपार्जनमा सहयोग हुने किसिमका क्रियाकलापहरू पनि हामी यहाँ चाहिँ दिइरहेका हुन्छौँ।
विद्यालयले पठन पाठनसँगै खेलकुद, सांस्कृतिक गतिविधि, विज्ञान तथा प्रविधिमूलक शिक्षालाई पनि समान प्राथमिकता दिँदै आएको छ। विद्यार्थीको सर्वाङ्गीण विकासलाई केन्द्रमा राखेर अनुशासन, नैतिक शिक्षा, अतिरिक्त क्रियाकलाप र व्यावहारिक सिकाइमा समेत विशेष जोड दिइएको विद्यालयमा अध्ययनरत विद्यार्थीको भनाइ छ।
नमस्ते, मेरो नाम राम धीरज महतो हो। मेरो घर बर्दिवास नगरपालिका 7 प्रेमनगरमा हो। जनहित नन्दलाल मावि चौलिखामा कक्षामा अध्ययनरत विद्यार्थी हो। मैले यहाँ पढ्नुको मुख्य कारण चाहिँ यहाँको मतलब यहाँको बालमैत्री वातावरण छ। यहाँ शिक्षक र विद्यार्थीहरू फ्रेन्डली छ। यहाँ मतलब किताबी ज्ञानभन्दा पनि प्र्याक्टिकली कुरामा अलिक बढी फोकस छ। यहाँ व्यवस्थित शिक्षकहरूको पनि व्यवस्था गरेको छ। त्यति मात्र होइन, यो जनहित नन्दलाल माविमा कक्षा 1 देखि कक्षा 10 सम्म साथै +2 र इन्जिनियरिङको पनि व्यवस्था गरिएको छ। त्यसकारण म यस विद्यालयमा पढ्नुको मुख्य कारण त्यही हो।
सामुदायिक विद्यालय भए पनि निजी विद्यालय सरह गुणस्तरीय पठनपाठन, अनुभवी शिक्षक शिक्षिका, नियमित कक्षा सञ्चालन तथा अभिभावकसँगको सहकार्यका कारण विद्यालयप्रति स्थानीय समुदायको विश्वास दिन प्रतिदिन बढ्दो रहेको विद्यालयका विषयगत शिक्षक बताउँछन्।
नमस्कार, मेरो नाम रुद्रमणि दाहाल, हाल यहाँको विज्ञान शिक्षक, +2 फिजिक्स पढाउने शिक्षक। यस विद्यालयको बारेमा भन्नुपर्दाखेरि हाम्रो यस विद्यालयमा चाहिँ +2 2070 सालदेखि पनि सञ्चालन भइसकेको थियो र यस विद्यालयमा +2मा हामी म्यानेजमेन्ट, एजुकेसन र साइन्स विषय पढाउँछौँ र म चाहिँ साइन्सको टिचर भएको नाताले हामीले उत्पादन गरेका यहाँका विद्यार्थीहरूले पछि गएर राम्रो राम्रो रिजल्ट प्राप्त गरेको हामीले जानकारी पाइरहेका छौँ। र हामी यस विद्यालयमा म खटेको भनेको लगभग 10 वर्ष जति हुन लागिसक्यो। यस विद्यालयमा आएको विद्यार्थीहरूले पढिसकेपछि उनीहरू एकदमै सन्तुष्टि भएर बाहिर गएका छन् र अब यो नयाँ भर्ना भएको कारणले गर्दाखेरि हाम्रो यस विद्यालयमा चाहिँ साइन्स, कमर्स, एजुकेसन तिनटै सब्जेक्ट पढाइ हुने भएको कारणले गर्दाखेरि सम्पूर्ण विद्यार्थीहरूलाई चाहिँ यस विद्यालयमा चाहिँ +2 गर्नको लागि म एकदमै आग्रह गर्छु।
विद्यालयले समयमै भर्ना प्रक्रियामा सहभागी भई आफ्ना बालबालिकाको उज्जवल भविष्य निर्माणतर्फ कदम चाल्न सम्पूर्ण अभिभावकलाई आग्रह गरेको छ। बर्दिवासको शिक्षा क्षेत्रमा उत्कृष्ट नतिजा ल्याई सकारात्मक पहिचान बनाउँदै आएको जनहित नन्दलाल माध्यमिक विद्यालय ग्रामीण क्षेत्रमा गुणस्तरीय शिक्षाको भरोसायोग्य गन्तव्यका रूपमा स्थापित हुँदै गएको देखिन्छ।